के अरे कहिलेकाहीँ हुन्छ नि त, जस्तै क्यारेक्टर चाहिँ अब जाडो महिनाको टन्न गर्नुपर्ने छ, बाक्लो बक्लो लाएर, अनि गर्मी महिनामा त्यो लुगा सुगाले पसिनै पसिनाले त्यो पर्फर्मेन्स प्रेसर, अडियन्सको त्यो लाइट र अडियन्सको त्यो ताप
गर्मी महिनामा अडियन्सलाई ताप, अडियन्सलाई बुझाउनु छ कि म जाडोमा फिल गरिरहेको छु, बाक्लो लगाएको छु।
बाक्लो छ त्यस्तो भएको
त्यस्तो भएन, त्यस्तो गरेन भने त के एक्टर भयो त यार? गर्मीमा जाडोको फिल दिएन भने के एक्टर भयो त?
पसिना तरर चुरेर जाडो त कसरी हुन्छ त नि?
पुछ्ने यस्तो मिलाएर आफै बहाना छ नि त।
मलाई चाहिँ त्यस्तो किस्साहरू चाहिँ मलाई अलिअलि सुनिरहन्छ तपाईँको जीवनमा घटे घटेन भनेर। जस्तै हरिदाई चाहिँ एउटा सिनमा चाहिँ मर्नुपर्ने सिन थियो अरे, गोली लाएर टक्क ढलिसके त्यो गनाउने हुन्छ नि त, त्यो अब सेटभित्र त नि कहाँ कहाँ मच्छरले टोकिरहेको थियो कि, मच्छरले टोकेर यस्तो यस्तो
अब सबसँग त्यस्तै हुँदैन, सब
अडियन्सले देख्यो, अडियन्सले देख्यो मरेको लास चल्यो लास चल्यो भन्ने।
अरूहरूले चाहिँ त्यो देखिन्छ,
त्यस्तो पनिहरू कतिको भएको छ तपाईँको?
त्यस्तो भइरहेको हुन्छ सर। अब अहिले अब टेक्नोलोजी छ, अब यस्तो यस्तो भयो भने एडिट गर्न मिल्छ, कट भन्न पनि मिल्छ डिरेक्टरलाई, ए मच्छड भागा भन्न पनि सकिन्छ, बेगन ल्याएर सल्काइदिए यतातिर मच्छड भागोस् भनेर पनि त्यो व्यवस्था छ नि त। अहिले धेरै कुराहरू छ। अहिले प्रायः एक्टरलाई माया गरेरै राखिन्छ, मच्छड नटोकोस् होइन, झिँगा नलागोस्, त्यस्तो चाहिँ अलिक सम्हालेर राख्नुहुन्छ अहिले चाहिँ।
त्यस्तोबाट चाहिँ जोगिनलाई अब एकदम क्यारेक्टर स्टेबल बनाउनलाई त्यस्तो के छुट्टै प्रोसेस हुन्छ कि त्यो छुट्टै ट्रेनिङ हुन्छ कि हुँदैन तपाईँहरूलाई चाहिँ?
त्यस्तो छुट्टै ट्रेनिङ त मैले पाएको छैन, तर इनकेस मच्छरसम्म काट्यो भने अब ठिकै छ, एकछिन त यस्तो पनि नगरिएला, तर सर्पै टोक्न आयो भने त सिन छोडेर भाग्न त अवश्य सकिन्छ नि होइन।
स्क्रिप्ट चाहिँ कतिको बिर्सिनुहुन्छ?
स्क्रिप्ट कतिको बिर्सिनुहुन्छ,
त्यो लाइभ ड्रामामा हुन्छ नि त, अब त सिनेमामा त अब सम्झी सम्झी भन्ने कुरा भइहाल्यो।
सम्झिने कुरा भयो, रुक्ने कुराहरू भयो।
कहिलेकाहीँ पार्टनरले स्वाट्टै स्किप गरेर लास्ट डाइलग भएपछि त्यहाँबाट जानुपर्ने हुन्छ।
यस्तो छ, त्यहाँसम्म पुग्नको लागि, बिर्सिने अवस्थासम्म पुग्नको लागि क्यारेक्टरहरू त्योभन्दा अगाडि महिनौ लगाएर रिहर्सल गरिसकेका हुन्छ, एकअर्कासँग त्यो ट्युनिङ मिलिसकेका हुन्छ। तैँले बिगाडिस् भने मैले मिलाइदिने, मैले बिगाडेँ भने उसले मिलाइदिने भइसकेका हुन्छ। त्यो एक पहिलोचोटि नै त्यो जाने बित्तिकै त्यहाँ पुगेको होइन, त्यसको लागि अगाडि धेरै प्रोसेसहरू छ। बिर्सिन प्रायः कमै बिर्सिन्छ, तर बिर्सियो मतलब मिस भयो भने मिलाउन सकिने व्यवस्था चाहिँ कलाकारमा त्यहीँबाट पोख्त निस्किने कलाकार त्यहीँबाट त्यही सब गरेर निस्किने हो।
तपाईँहरूको भएको छैन त्यस्तो? तपाईँले भोग्नु भएको छैन?
छ अलिअलि।
यति लामो भन्नुपर्ने, त्यहाँनिर के इम्पोर्टेन्ट कुरा नै छुटेर चपिङ भएर अर्कोले कहाँबाट उठाइदिएको, अनि त आफू त बग्नु परेको त्यस्तो हुँदैन।
अडियन्सलाई थाहा हुँदैन, मेन मजाको कुरा त्यही हो। अब कुनै कसै अब रिपिट गर्नुभएको छ भने उहाँले बुझ्नुहुन्छ, तर नयाँ आउने मान्छेलाई त्यही हो, जति छ त्यही हो।
खासमा चाहिँ यो नबिर्सिन जस्तै कि मलाई पनि हामीले पनि कमी गरिरहँदाखेरि जस्तै कि
म देखेको छु तपाईँको कमेन्ट।
त्यो ठ्याक्कै अब कहिलेकाहीँ त्यो इम्पोर्टेन्ट कस्तो राम्रो राम्रो पन्च लाइन छुटिरहेको हुन्छ, नबिर्सिने चाहिँ के छ दाइ ट्रिक त्यस्तो त तपाईँले अलिकति तपाईँसँग छ त्यस्तो केही उहरू?
मसँग छैन त्यस्तो, आइन्स्टाइनसँग थियो अरे भनेर सुनेको थिएँ म। बिर्सिन प्रायः सब बिर्सिरहेको हुन्छ, अभ्यास हो, अभ्यासले तपाईँले बिर्सिन दिँदैन। तपाईँले अब 100चोटि याद गर्नुभयो भने एकचोटि बिर्सिनुहुन्न होइन। एकैचोटि याद गरेर अनि 100चोटि म बिर्सिँदिनँ भन्न सोच्नु चाहिँ अलिकति मलाई लाग्छ त्यो चाहिँ नहोला। तर कतिपयले एकैचोटि याद गरेर जिन्दगीभर नबिर्सिने बनाइदिनुहुन्छ, कसैलाई घन्टौँ लाग्छ, कसैलाई महिनौ लाग्छ
त्यो लामो लामो डायलगहरू चाहिँ कसरी याद गर्ने?
पढेर।
पढेर त्यसको अरू कुनै ट्रिक हुन्छ कि?
अरू कुनै ट्रिक मलाई थाहा छैन।
त्यो फिल चाहिँ कसरी ल्याउने त त्यसलाई? याद गरेर पढेर पढेर भन्दा त्यो याद गरेको जस्तो मात्रै हुन्छ फेरि होइन। अनि यति लामो लामो मैले त्यो उसको कुनको त्यो राज दाइले खेल्नु भएको थियो नि एकचोटि ड्रामा, त्यो कर्नेलवाला त्यो
कोर्ट मार्सल
कोर्ट मार्सल, त्यसको स्क्रिप्ट मैले भेटेको थिएँ, यति लामो रहेछ त्यो।
लामो।
त्यति लामो स्क्रिप्ट चाहिँ याद गर्ने मान्छे सुरुमा त होपलेसै हुन्छ होला, त्यो याद गर्नु पऱ्यो अनि त्यसलाई चाहिँ फिलमा दिनु पऱ्यो होइन। त्यस्तो चाहिँ प्रायः जस्तो त्यसमा चाहिँ अब्बल हजुरहरू जस्तो थिएटरमा काम गरेर आएकोहरूमा बढी देख्छु क्या। मैले त्यो लुटमा पनि त्यो देखेको थिएँ कि लुट सिनेमा वानमा चाहिँ रिचा दिदीले 1.5-2 मिनट जति कति मिनटको सिनमा वान टेक दिइरहनु भएको थियो, त्यो डाइलग त्यो क्या फ्लोमा छ नि। त्यसै त्यस्तो सिनहरू दिन चाहिँ त्यसको मेन काम चाहिँ कसरी त्यसलाई त्यो ट्रिक चाहिँ कस्तो हो भनेर क्या त्यसलाई।
तपाईँ सर कस्तो भनेदेखि कुनै पनि कुरा फिल गर्नु भएन भने तपाईँसँग यादले तपाईँलाई त्यो याद पनि हुँदैन। तपाईँ सुरुमा याद गर्नुभन्दा पहिला एकचोटि पढ्नुहोस्, यदि तपाईँमा फिल त्यो कुराले टच गर्छ भने त्यही बेलादेखि तपाईँलाई फिल हुन थाल्छ। दोबारा पढ्नुहुन्छ, जिब्रोमा बसिहाल्छ। तेस्रो चौथो पाँचौँ गर्दै तपाईँ रिपिट गर्दै जानुभयो भने तपाईँको बडी ल्याङ्ग्वेजमा पनि आइहाल्छ त्यो कुराहरू। मलाई लाग्ने कुरा त्यो हो।
त्यहाँ हजुरले ड्रामा गर्दाखेरि चाहिँ त्यो बेलाको को को हुनुसँग अहिलेको एक्टरहरूमा चाहिँ को को हुनुहुन्थ्यो दाइ?
म त हुन त दया हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ, विपिन हुनुहुन्छ,
उहाँहरूमध्ये पनि सबैभन्दा चाहिँ कम्फर्टेबल चाहिँ लाग्ने को हो तपाईँलाई ड्रामा?
सबजना कम्फर्टेबल हुनुहुन्छ। हुन म उहाँहरूसँग त्यति साह्रो स्टेजमा गएको छैन, दाजीसँग गएको छु। त सबजना कम्फर्टेबल हुनुहुन्छ, उहाँहरू आफै कम्फर्टेबल मान्छे हो, हेर्ने बित्तिकै कम्फर्टेबल फिल हुन्छ।
त्यो काम गर्दाखेरि झन् रमाइलो गर्ने मान्छे चाहिँ त्योभित्र चाहिँ सबै रमाइलो छ।
सब रमाइलो छन्, उहाँबाट मलाई रमाइलो भइरहेको हुन्छ, मबाट उहाँलाई भइरहेको हुन्छ। म आफै रमाइलो छु भनेर कोही भन्दैनन्।
तपाईँ त त्यसै रमाइलो हुन्छ, स्याभेज पनि हुनुहुन्छ बेला बेलामा। तपाईँ नजानिदो तरिकाले स्याभेज हान्नुहुन्छ।
के म कसरी?
होइन, म देखिरहेको छु तपाईँको टोन बिच बिचमा।
तपाईँको क्वेसनै त्यस्तो छ अनि कसरी भन्ने त म अब?
होइन, तपाईँ त्यस्तो हुनुहुन्छ, तपाईँको नजानिदो तरिकाको।
नजानेर त हुँदै हुँदैन, जानेर हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तै नि। ड्रामाले चाहिँ के दियो दाइ तपाईँलाई?
सब थोक सब कुरा जे मलाई चाहिएको थियो, जे म खोजिरहेको थिएँ, मलाई कुनै स्कुलले दिएन, यही सबले दियो।
ड्रामाले धेरै दियो कि सिनेमाले दियो तपाईँलाई धेरै?
सिनेमा पछि आएको हो। म सिनेमासम्म पुग्छु भन्ने मेरो चाहना थियो, तर म पुगि नै हाल्छु भन्ने मेरो विश्वास थिएन।
भनेपछि तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ ड्रामा नै?
प्रायोरिटी सिनेमा थियो।
ड्रामाबाट चाहिँ सिनेमा कसरी जम्प गर्नुभयो दाइ?
सजिलो छ नेपालमा यार, थोरै न म हलिउडमा थिएँ कि यहाँबाट गएँ त्यहाँ पुगेँ, त्यस्तो होइन नि। सजिलो छ नेपालमा, सर्कल थियो, चिनजान भयो, विश्वासको कुरो आयो, पत्याउनु भयो।
तपाईँको कुन चाहिँ सिनेमा चाहिँ यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट हो ड्रामाबाट सिनेमामा जम्प गर्ने भन्ने तपाईँको कुन सिनेमा चाहिँ हो दाइ त्यस्तो?
लुट।
लुट्ने। त्यसमा जहाँ चाहिँ तपाईँ सानो सानो रोलमा हुनुहुन्थ्यो, त्यो मान्छेले कतिले वास्ता पनि गरेन होला, चिन्दा पनि चिनेन होला।
सानो होइन, नोटिस भएको हो त्यहाँबाट, मेकरहरूमा नोटिस,
त्यो मेकरहरूमा चाहिँ नोटिस भयो, त्यो मेन अडियन्सले चाहिँ, मास अडियन्सले चाहिँ
मास अडियन्सले त्यति साह्रो
यो पनि खतरा क्यारेक्टर हो, तर यो को हो को हो? लुटुमा त तपाईँको मेन क्यारेक्टरै छ त्यसमा। हो,
मेहनत खेर जाँदैन क्या सर।
लेटर रमाइलो लाग्यो दाइ त हेरेको मैले। तर लुटु चाहिँ किन चलेन भन्ने लाग्यो कि मलाई। मलाई त सिनेमा राम्रै लाग्यो।
अब नचल्नुमा मेरो कुनै दोष छैन सर, म एकदम आफ्नो एकदम पुरा कर्मठताको साथ म त्यसमा आफ्नो काम गरेको थिएँ। चल्ने
कहिलेकाहीँ सिर्जना राम्रो लागेको चाहिँ नि, जुन मेकरहरूलाई राम्रो लागेको, आर्टिस्टलाई राम्रो लागेको सिनेमाहरू चाहिँ दर्शकलाई नराम्रो लाग्दो रहेछ होइन।
छैन, मेरो त्यस्तो कुनै ज्ञान छैन यसको विषयमा, अनभिज्ञ छु म।
जस्तै यो लुट्टुको कुरा गर्दा नि त, लुट्टु चाहिँ मलाई मन परेको सिनेमा हो क्या।
मलाई पनि मन परेको हो।
तर दर्शकलाई चाहिँ त्यो किन त्यो अलिकति त्यसलाई ब्याड कमेन्टहरू आयो नि त, यो चाहिँ किन त्यस्तो हुँदैछ दाइ?
त्यो छैन, उत्तरै छैन मसँग।
अब रेशम फेलीको कुरा गरौँ न। रेशम फेली
प्लिज प्लिज कुरा गर्नु यसको। अब